नमस्ते, आजको एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री सुनिल केसीज्यू, उहाँ सिइओ हुनुहुन्छ एनएमबी ब्याङ्क। सुनिलजी नमस्ते।
नमस्कार।
Welcome to the show.
Thank you very much.
सर्वप्रथम यहाँलाई धेरै बधाई छ, यहाँ र यहाँको टिमलाई जुन bank of the year NMB ब्याङ्कले प्राप्त गर्नुभएको छ, यसलाई धेरै धेरै बधाई छ। सुनिलजी, यो ब्याङ्क अफ the year जुन विश्वस्तरीय एउटा अवार्ड हो, यहाँले लन्डनमा गएर रिसिभ गरेर आउनुभयो होइन, यो अवार्ड लिइसकेपछिको अवस्थामा यहाँको चाहिँ जुन चुनौती र यहाँले जुन त्यसको चाहिँ गरिमालाई कायम गर्नलाई चाहिँ कस्तो कस्तो प्लानिङहरू गर्नुभएको छ?
धन्यवाद महेशजी। सबभन्दा पहिले त यो अवार्ड एकदमै प्रतिष्ठित किसिमको अवार्ड हो नेपालको ब्याङ्किङ क्षेत्रको लागि, नेपालको लागि मात्र नभएर यो विश्वव्यापी रूपमै एउटा एकदम प्रतिष्ठित अवार्ड हो। यो फाइनेन्सियल टाइम्स बेलायत ग्रुप, बेलायतको फाइनेन्सियल टाइम्स भन्ने ग्रुपले the banker म्यागाजिनले यो वर्षेनी दिने अवार्ड हो र योपालि चाहिँ करिब करिब 140 भन्दा बढी देशका विभिन्न उत्कृष्ट ब्याङ्कहरूले पाएको अवार्ड हो र यसमा नेपालमा हामीले यो अवार्ड पाउँदाखेरि हामी धेरै गौरवान्वित छौँ र यसको लागि हाम्रा सम्पूर्ण स्टेक होल्डर्सहरू, हाम्रा कस्टमर्सहरू, रेगुलेटर र यहाँसम्म हामीलाई पुर्याउनु हुने सम्पूर्ण हाम्रा कस्टमर, कर्मचारी सबैलाई चाहिँ म यो यहाँको माध्यमबाट धन्यवाद दिन चाहन्छु सबभन्दा पहिले त। र यो अवार्ड पाइसकेपछि डेफिनेटली चाहिँ हामीलाई अझै बढी गर्नुपर्ने हामीले चाहिँ महसुस गरेको छौँ। हाम्रो बारलाई अझै रेज गरेर हामीले जे जति पनि गर्दै आएका छौँ लास्ट 21 वर्षमा एज अ ब्याङ्कको रूपमा अझै बढी हामीले गर्नुपर्ने महसुस हामीले गरेका छौँ। र हामीले अब चाहिँ हाम्रो कस्टमरहरूको माध्यमबाट हामीले जुन हामी सक्सेस भयौँ, हामीले अब हाम्रो कस्टमरको सक्सेसको लागि काम अझै बढी गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। र यो सँगसँगै हामीले नयाँ किसिमका प्रडक्टहरू, नयाँ किसिमका सर्भिसहरू र नयाँ किसिमका हाम्रो कस्टमरहरूको आवश्यकता अनुसारका नयाँ नयाँ किसिमका प्रविधिहरू युज गरेर उहाँहरूलाई एक विशिष्ट किसिमको कस्टमर एक्सपिरियन्स दिएर नेपालमा अझै हामी उत्कृष्ट बन्दै जाने हाम्रो चाहिँ लक्ष्य रहेको छ।
म फेरि ब्याङ्क अफ the इयरमै कुरा गर्न चाहन्छु सुनिलजी। जस्तो अब यो यहाँले भनिहाल्नुभयो, सबैलाई दर्शकवृन्दलाई पनि थाहा छ, यो जुन प्रतिष्ठित एउटा विश्वको एउटा स्तरीय अवार्डको मध्येमा एक हो, जुन ब्याङ्किङ सेक्टरमा निकै नै यसलाई चाहिँ सम्मानजनक रूपमा हेरिन्छ होइन। सो नेपाल कन्टेक्समा भन्दाखेरि के छ भने यसको जुन प्यारामिटर हुन त धेरै चिजहरू होला यसको यो प्राप्त गर्नको उपलब्धिको लागि, तर 100% नतिजाको कम्प्लाइन्टमा, 100% तपाईँ बिजनेस ट्रान्सपेरेन्सीमा, धेरै चिजमा चाहिँ 100% नतिजाहरू ल्याइसकेपछिको कम्प्लिट प्याकेजलाई मात्रै यो अवार्ड दिइन्छ भनेर चाहिँ जुन बाहिर सुनिन्थ्यो नि, त्यो पाटोमा एनएमबी ब्याङ्क चाहिँ कुन लेभलमा छ अहिले?
एनएमबी ब्याङ्कले अवार्ड किन पायो भन्नुहुन्छ भन्दाखेरि हामीले करिब गत 8-9 वर्षदेखि कमर्सियल ब्याङ्क भइसकेपछि कन्सिस्टेन्ट रूपमा नेपालको आर्थिक क्षेत्रको लागि विशिष्ट योगदान दिँदै आइरहेका छौँ। र हाम्रो हेर्नुभयो भने हामी ग्रोथ एउटा कन्सिस्टेन्ट रूपमा सस्टेनेबल किसिमको ग्रोथ गर्दै हामीले नेपालको ओभरअल आर्थिक क्षेत्रलाई एउटा किसिमको विशेष किसिमको टेवा पुर्याउँदै हामी अगाडि बढिरहेको ब्याङ्क हौँ। र हामीले लास्ट 3-4 वर्षमा हामीले हेर्नु पर्दाखेरि चाहिँ नेपालमा एउटा हिस्टोरिकल किसिमको मर्जर गऱ्यौँ, जस चाहिँ एकदम one of the successful merger भनेर हामी भन्छौँ। यसलाई चारवटा ब्याङ्कहरूलाई हामी सँगै विभिन्न क्षेत्रमा छरिरहेका विभिन्न किसिमका ब्याङ्कहरूलाई एक ठाउँमा ल्याएर एनएमबी ब्याङ्क हामीले करिब 2 वर्ष अगाडि स्थापना गरेका हौँ। त्यसपछि हामीले नेपालमा गत वर्ष मात्रै नेपाली ब्याङ्किङ इन्डस्ट्रीकै सबैभन्दा ठुलो यो एफडिआई भित्र्याउन सफल भएको थियौँ। र त्यस पछाडि पनि हामीले यो सबै भइसकेपछि पनि हामी निरन्तर रूपमा चाहिँ हाम्रो यो फाइनेन्सियल हेल्थलाई राम्रो राख्दै विभिन्न किसिमका प्यारामिटर, उत्कृष्ट प्यारामिटरहरूलाई उत्कृष्ट रूपमा राख्दै अगाडि बढेर नेपालको एउटा आर्थिक क्षेत्र मात्र नभए पनि रियल इकोनोमीमा चाहिँ एउटा किसिमको विशेष योगदान पुर्याउँदै नेपाललाई फर्दर यो आर्थिक रूपमा रूपान्तरित हुनलाई जुन किसिमको एउटा इम्प्याक्ट दिनु पर्थ्यो त्यो इम्प्याक्ट दिन सफल भएको ब्याङ्क हौँ। यही कुरोलाई कदर गर्दै चाहिँ मेरो विचारमा फाइनेन्सियल टाइम्स the ब्याङ्करले नेपालमा 2017को लागि एनएमबी ब्याङ्कलाई उत्कृष्ट ब्याङ्क घोषणा गरेको जस्तो लाग्छ मलाई।
डेफिनेटली कन्ठै रहेछ यहाँले सररै भन्नुभयो यहाँले होइन। सुनिलजी, अब यो यहाँहरूको वित्तीय साक्षरतामा त यहाँको ब्याङ्कले धेरै कामहरू गरिरहेको छ, त्यसमध्ये पनि सबैमा लोकप्रिय यहाँले जुन एक घर एक खाताको जुन यहाँले एउटा अभियान चलाउनु भएको थियो नि, त्यसको रिजल्ट अहिले कस्तो आएको छ? यहाँहरूको देशभरि कति फैलिनु भएको छ र जुन एउटा ब्याङ्किङ पहुँच नपुगेको स्थानहरूमा पनि यहाँको पहुँच कतिको पुगेको छ अहिले?
निश्चित रूपमा यो हामीले जुन 2 वर्ष अगाडिदेखि सुरु गरेको एक घर एक खाता अभियान चाहिँ नेपाली स्पेसली यो बाहिरको अलिक दुर्गम क्षेत्रहरूमा र अलिकति त्यो क्षेत्रमा निकै नै पपुलर भएको छ र हामीले ओभरवेल्मिङ खालको रेस्पोन्स पाएको छौँ। यसमा हाम्रो महानायक राजेश हमालले चाहिँ पनि हामीलाई यसमा सहयोग गरिरहनु भएको छ। उहाँ चाहिँ ब्रान्ड एम्बेसडरको रूपमा हामीसँग हुनुहुन्छ र उहाँको जस्तै किसिम उहाँले जुन किसिमको सफलता पाउनु भएको छ, त्यस्तै त्यही सफलता सँगसँगै एनएमबी ब्याङ्कले पनि यो घर दैलोमा गएर चाहिँ हामीले चाहिँ ब्याङ्क खाता किन खोल्नुपर्छ, यस नेपालमा सेभिङ्स किन गर्नुपर्छ, सेभिङ्स गर्दाखेरि प्रत्येक मान्छेलाई कसरी फाइदा हुन्छ, जुन चाहिँ सरकारी पनि एउटा खालको अभियान हो, त्यो अभियानलाई अझ एक लेभलमा चाहिँ हामी गएर गाउँ गाउँमा पुगेर चाहिँ यो बचत गर्नुपर्ने आवश्यकता, बचतले भोलि हुन सक्ने फाइदा, हामीभन्दा पछाडिको जेनेरेसनले पाउन सक्ने फाइदा, यो सबै कुराहरूलाई चाहिँ हामी पुर्याउन सकिरहेछौँ। र त्यसले एक किसिमले चाहिँ एउटा अभियानले चाहिँ यसले हामीलाई चाहिँ खाता खोल्ने क्रम पनि बढिरहेछ। त्योभन्दा पनि बढी चाहिँ सबैमा यो जुन सेभिङ्स गर्नुपर्छ, बचत गर्नुपर्छ भन्ने जुन जागरण आइरहेछ, त्यसले as a whole banking industry नेपालको आर्थिक क्षेत्रलाई नै ठुलो सहयोग पुर्याउला, किनभने छरिरहेको सबै पुँजीहरू चाहिँ एक ठाउँमा आइसकेपछि त्यसले हामीलाई चाहिँ फर्दर विकासतिर लगाउने सम्भावना चाहिँ हामी देखेका छौँ।
डेफिनेटली। सुनिलजी, अब यहाँहरूको जुन अहिले ब्याङ्किङको ट्यागलाइन पनि चेन्ज भएको छ, नारा चेन्ज भएको छ, समृद्ध नेपालको लागि यहाँहरू काम गरिरहनु भएको छ, समृद्ध नेपाल एनएमबी सँगसँगै जुन यहाँको नारा छ नि, अब यो अहिले जुन हुन त डेफिनेटली राजनीतिक नाराहरू पनि सकिएको छ, चुनाव पनि भर्खर सकिएको छ, अब देशमा चाहिँ समृद्धिको बाहेक अरू कुरा पनि छैन, आर्थिक क्रान्तिको बाहेक अरू कुरा छैन भन्ने किसिममा सबै एरियामा यसको छलफल भइरहेको छ होइन। देशको समृद्धिसँग एनएमबीलाई तपाईँले कसरी जोड्नु भएको छ यो?
अब यो चाहिँ हामीले अहिलेको परिस्थिति सुहाउँदो र अब परिस्थिति सुहाउँदो मात्र नभइकन पनि अब आजको आवश्यकता के हो त भन्दाखेरि अब हामी सबै कुरोबाट अगाडि बढेर एक किसिमले अब एउटा आर्थिक रूपमा चाहिँ एक छलाङ मार्ने लेभलमा हामी पुगिरहेछौँ। यो प्लेटफर्म अहिले झन् झनै क्रिएट भएको हामीले महसुस गरेका छौँ र हामीले नेपालमा गत वर्ष मात्रै यो भ्यालु बेस्ड ब्याङ्किङको अवधारणालाई इन्ट्रोड्युस गरेका थियौँ र एउटा ठुलो कन्फरेन्स गरेर त्यसको नेपालको ब्याङ्कहरूमध्ये हामी मात्रै यस्तो ब्याङ्क हौँ जसले चाहिँ यसलाई चाहिँ यो भ्यालु बेस्ड ब्याङ्किङ गर्ने ब्याङ्कको रूपमा हामी छौँ र यसलाई चाहिँ हामी बिस्तारै यो उसलाई चाहिँ यो अवेरनेस हामी क्रिएट गरिरहेछौँ नेपालमा। र यो गर्दाखेरि हामीले गर्ने के हो भन्दाखेरि हाम्रो मुख्य उद्देश्य भनेको नेपालको रियल इकोनोमिक सेक्टरमा चाहिँ लगानी गरेर त्यसबाट हुने प्रतिफल, त्यसबाट हुने फाइदाले चाहिँ भोलि नेपालको समृद्धिको लागि, नेपालको आर्थिक विकासको लागि, नेपालको सामाजिक विकासको लागि चाहिँ हामीले सेवा गर्ने भन्ने हो। हामीले यस्ता क्षेत्रहरूमा लगानी गर्छौँ जसले चाहिँ नेपालको आर्थिक वृद्धिलाई ओभरअल रूपमा चाहिँ सहयोग पुर्याउन सक्छ। भनौँ इक्जाम्पलको लागि हाइड्रो पावरमा हामीले लगानी गरिरहेछौँ। हामी हाइड्रो पावर हाम्रो लागि एउटा मुख्य लगानीको क्षेत्र रहेको छ। त्यो गरिरहँदाखेरि जुन हामीले आज 30 वटा भन्दा बढी विभिन्न प्रोजेक्ट, विभिन्न किसिमका साना ठुला प्रोजेक्ट्सहरू हामी लगानी गरिरहेछौँ र यसमा विभिन्न किसिमको एक्सपर्टिजहरू हाम्रो जोइन्ट भेन्चर पार्टनर एफएमओ छ नेदरल्यान्ड्सको, उहाँहरूको थ्रुबाट एक्सपर्टिजहरूलाई यहाँ भित्राएर नेपाली यो हाइड्रो पावर क्षेत्रलाई अगाडि बढ्न सहयोग गरिरहेछौँ। यसले भोलिका दिनमा नेपालमा ठुलो एउटा क्रान्ति लिएर आउँछ, आर्थिक क्रान्ति लिएर आउँछ भनेर हामीले विचार गरेका छौँ। किन भन्दाखेरि यसले चाहिँ आजको मुख्य समस्या गत वर्षसम्म के थियो भन्दाखेरि ऊर्जाको अभाव भएको कारणले नयाँ उद्योगहरू स्थापना हुन सकिरहेको थिएन र आज त्यो हुने बित्तिकै अब नयाँ उद्योग हुने सम्भावना देखिसकेपछि थुप्रै एफडिआईहरू नेपालमा भित्रिनेपछि।
हजुर हजुर, डेफिनेटली म छोटोमा सोध्न चाहन्छु यहाँलाई।
हजुर,
जस्तो यहाँले जुन विशिष्ट ब्याङ्किङ यहाँले दिइरहनु भएको छ नेपाली बजारमा, ब्याङ्किङ बजारमा यो विशिष्टता कायम गरिराख्नु भएको छ होइन, त्यसमध्येमा जुन यहाँले जुन हाउस लोन दिइरहनु भएको छ 35 इयर्सको एउटा टेनरको राखेर होइन, यसमा मलाई सम्झना के आइरहेछ भने पहिला एक्चुली अलि अलि अगाडि 10-15 वर्ष अगाडि चाहिँ विभिन्न फाइनेन्स कम्पनीहरू, विभिन्न ब्याङ्किङ तथा वित्तीय संस्थाहरूले चाहिँ यो बाइकलाई प्रमोट गरिरहेको थियो र बाइकहरूलाई चाहिँ धेरै सजिलो थियो त्यसको लोनहरू लिनको लागि पनि र काठमाडौँमा बाइक छ्यापछ्याप देखिन्थे। अब अहिले जुन घर यहाँले दिइरहनु भएको छ 25 वर्षको लोनमा मान्छेले आफ्नो एउटा चाहिँ आफ्नै कार्यकालमा, आफ्नै जीवनमा आफ्नो घरमा बस्ने, आफ्नै घरमा सुत्ने भन्ने जुन एउटा चाहिँ सपना थियो त्यो पुरा गर्ने यहाँले त्यसलाई चाहिँ सहयोग गरिरहनु भएको छ होइन। त्यो मार्केट यहाँ कस्तो छ? त्यो 35 वर्षसम्मको दिँदाखेरिको अवस्थामा उहाँहरूले त्यसको कन्टिन्युटी अथवा त्यसको त्यो रिपे ब्याक अथवा आजको मितिदेखिको 35 वर्षसम्मको त्यो भ्यालुलाई चाहिँ तपाईँले कसरी ह्यासल गर्नुभएको छ?
यसमा महेशजी के छ कुरो भन्दाखेरि हामीले यो 35 वर्षीय घर कर्जा योजना चाहिँ नेपालमा पहिलो पटक लिएर आयौँ र नेपालको पहिलो ब्याङ्क हो यस्तो ल्याउने। हामीले यसमा दुईवटा कुरा सोच्यौँ। एउटा कुरो नेपालमा हामीले हेर्दै गयौँ भने गत 10 वर्षमा चाहिँ विभिन्न हेल्थको स्ट्यान्डर्डहरू इम्प्रुभ भएर र विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ नेपालीहरूको औसत आयु चाहिँ पहिले 50-55 वर्ष थियो भने आज त्यो बढेर झन् झन्डै 70 वर्षको हाराहारीमा पुगिसकेको छ। र आज प्रति नेपालीहरू आज महिला पुरुष दुवै चाहिँ करिब करिब 65-70 वर्षको उमेरसम्म इकोनोमिकली एक्टिभ भएर काम गरिरहनु भएको हामीले देखेका छौँ। त्यो चेन्ज हामीले देख्यौँ।
र चेन्ज भइसकेपछि किन त्यो कोही मान्छे त्यति बेलासम्म इकोनोमिकली एक्टिभ हुन्छ, त्यति बेला आर्जन गर्न सक्छ र कुनै कमाइको स्रोत भइरहन्छ भने त्यति बेलासम्म पुग्ने बेलासम्म लोन दिँदाखेरि हामीले त्यति रिस्क देखेनौँ र यो जुन चेन्ज देखियो र अब अरू बाहिरतिर अन्तर्राष्ट्रिय मार्केटमा पनि हेर्ने हो भने यो कुरा कमन रूपमै देखिन्छ र त्यसलाई पहिला हामीले दियौँ। र किन भन्दाखेरि अर्को कुरो चाहिँ हामीले एउटा ट्रेन्ड सामाजिक रूपमा के देखिरहेछौँ भन्दाखेरि बिस्तारै न्युक्लियर फ्यामिलीहरू भइरहेका छन्, हस्बेन्ड वाइफ नै कमाइ गर्ने, 28, 29, 25 वर्षदेखिको समयमा काम गर्न थाल्ने, उहाँहरूको सबैको सपना के हुन्छ, नेपालमा घर बनाउने ठुलो सपना हो। अब त्यो हामीले 35 वर्षको दिँदाखेरि 30 वर्षको हाराहारीको कपालले 35 वर्ष पाउँदाखेरि त्यति बेला उसले अफोर्ड गर्न पनि सक्ने भयो, उसको पहुँचभित्र पुग्यो। कुनै प्रडक्ट ल्याएर मात्र भएन, त्यसलाई पहुँचभित्र पनि पुर्याउन सक्नुपर्ने पनि आवश्यकता हुन्छ। त्यो काम हामीले गऱ्यौँ र आज त्यसले गर्दाखेरि चाहिँ सबैले चाहिँ एउटा प्रोडक्टिभ उसमा चाहिँ आएर चाहिँ आफ्नो घर व्यवहार गरे। त्यस पछाडि चाहिँ बिस्तारै उहाँहरूको कमाइ बढ्दै जाने बेलामा त्यो प्रिपेमेन्ट हुन पनि सक्छ, अगाडि पेमेन्ट गर्न पनि सकिन्छ, तर सुरुको टाइममा एलिजिबल बनाउन चाहिँ हामीले गर्ने। यस कारण दुईवटा कारणलाई हामीले लियौँ। रिस्क हामीले हेर्दाखेरि म्यानेजेबल खालकै रिस्क हो हाम्रो ब्याङ्कको लागि र हामीले यसमा धेरै नै राम्रो एउटा ओभरवेल्मिङ खालको चाहिँ रेस्पोन्स पाएका छौँ, राम्रो इन्क्वायरी आइरहेछ, राम्रो बुकिङ भइरहेछ। यसलाई चाहिँ हामी अझै अगाडि दिनमा अझै यसलाई परिमार्जित गर्दै अगाडि लाने हामीले सोच बनाएको छौँ।
डेफिनेटली। सुनिलजी, अब यहाँ आफूसँग पनि र अन्तर्राष्ट्रिय स्तरको ब्याङ्किङको धेरै वर्षको अनुभव छ र यहाँको टिमसँग पनि त्यो अनुभव छ, देखेको पनि छ तपाईँको ब्याङ्किङ सिस्टममा। अब बिसाइड this all things तपाईँले आफ्नै स्टाफहरूको लागि पनि एउटा एकाडेमी, एनएमबी एकाडेमी खोल्नु भएको छ होइन, यो कस्तो खाले एकाडेमी हो र त्यसमा चाहिँ आफ्नो स्टाफहरूलाई कस्तो किसिमको एनर्जेटिक तपाईँले चाहिँ यस्तो यो उहाँहरूलाई चाहिँ रिचार्ज गर्नुहुन्छ?
यो एकाडेमी भन्नुपर्दाखेरि हाम्रो बुझाइ अथवा हामीले एनएमबी ब्याङ्कमा बुझेको कुरो के हो भन्दाखेरि यो आज जुनसुकै पनि हामीले सक्सेस पाइरहेछौँ लास्ट 8-10 वर्षमा एज अ ब्याङ्कको रूपमा जुन खालको चाहिँ हामीले आफूले आफूलाई एउटा स्थापना गर्न सकिरहेछौँ, यसमा मुख्य योगदान चाहिँ हाम्रा स्टाफहरूकै हुन् र कुनै पनि उहाँहरूको स्किल, उहाँहरूको क्षमताको कारणले गर्दाखेरि नै यो कुरोलाई चाहिँ हामी अगाडि लिएर गइरहेछौँ भन्दाखेरि त्यसलाई अझै परिमार्जित गर्दै त्यसलाई अझै राम्रोसँग अगाडि लिएर जानु सक्यौँ भने हाम्रो जुन अगाडि हामीले गर्ने कामहरू छन्, हाम्रा स्ट्राटेजीहरू छन्, हामीले गर्नुपर्ने कामहरूलाई धेरै ठुलो सहयोग हुने हामीले अपेक्षा गरेका छौँ। र यो एकदमै ह्युमन क्यापिटल भन्दाखेरि चाहिँ निकै नै ठुलो एसेट भएको कारणले गर्दाखेरि अहिलेको टाइममा मुख्य च्यालेन्ज भनेको कम्पिटिसन बढिरहेछ, ब्याङ्कहरूले क्यापिटल बढाइसकेको अवस्था हो र त्यसले गर्दाखेरि बिजनेस ग्रोथ गर्नुपर्ने अवस्था, नयाँ नयाँ किसिमका प्राविधिक ऊहरू डिजिटल उसमा चाहिँ नयाँ नयाँ किसिमको एक्सपिरियन्स प्रडक्टहरू ल्याउनु पर्ने अवस्था कम्पिटिसनको लागि गर्दाखेरि यो सबै गर्ने काम भनेको हाम्रो ह्युमन हाम्रो स्टाफहरूले नै हो, हाम्रो कर्मचारीहरूले नै हो। त्यसकारण उहाँहरूको यो विकासको लागि, उहाँहरूलाई अझै क्यापेसिटी बिल्ड गर्नको लागि चाहिँ हामीले आफ्नै यो नेपालमा पहिलोपल्ट हामीले गरेका छौँ, यो पनि फेरि एनएमबी क्याप एकाडेमी स्थापना गरेका छौँ। अहिलेलाई चाहिँ हामी इन्टरनली जति पनि हाम्रो स्टाफहरू छन् उहाँहरूलाई ट्रेनिङ दिने स्थापना गरेका छौँ। एउटा यहाँ काठमाडौँमा एउटा मेन अफिस छ भने हामीले दुईवटा अर्को रिजनल सेन्टरहरूमा पनि हामीले राखेका छौँ र यसलाई चाहिँ हामी यसमा चाहिँ हाम्रो एफएमओले पनि ठुलो सहयोग गर्ने गरिरहनु भएको छ विभिन्न किसिमको क्यापेसिटी बिल्ड गर्नको लागि। र हामी यहाँ मात्र नभइकन यहाँबाट बाहिर पनि हामी हाम्रा स्टाफहरूलाई विभिन्न क्षेत्रहरूमा एक्सपोजर भिजिट अथवा ट्रेनिङको रूपमा पठाइरहेका हुन्छौँ र यहाँभित्र पनि एकदम कोर्सै डिजाइन गरेर कुन कुन खालको जबहरूमा कस्तो कस्तो खालको आवश्यकता, स्ट्रेन्थ, स्किल डेभलपमेन्ट गर्नुपर्ने, उहाँहरूलाई फर्दर अब नयाँ च्यालेन्जहरू लिनलाई नयाँ पोस्टहरूमा माथि बढ्दै जाँदा कुन कुन खालको चाहिँ स्किलहरू आवश्यकता पर्छ, जस्तो खालको ट्रेनिङहरू आवश्यकता पर्छ, त्यसलाई चाहिँ हामीले एउटा किसिमले चाहिँ करिकुलम जस्तो डेभलप गरेर चाहिँ हामी अगाडि बढेका छौँ।
हजुर। सुनिलजी, अब जस्तो अहिले हामी अब सङ्घीय नेपालको विषयमा कुरा गरिरहेको छौँ, सङ्घीयताको चुनावहरू सकिसकेको छ, प्रदेशमा सरकारहरू बन्ने अवस्थाहरू आइरहेको छ अहिले होइन। अब ब्याङ्किङ सिस्टममा ब्याङ्किङ चाहिँ कस्तो हुन्छ? तपाईँको केन्द्रीकृत ब्याङ्क छ अहिले, जुन सेन्ट्रली तपाईँ काठमाडौँबाटै चलाउनु भएको छ, भोलिको दिनमा यसको स्वरूप कस्तो हुन्छ? यो साथै प्रदेशमा यसका शाखाहरू कस्ता हुन्छन्, यसका नेटवर्किङ कस्तो हुन्छ, तपाईँको यसमा चाहिँ खाका कस्तो छ? फिस्कल फेडरलिजम को बेसमा ब्याङ्किङ सिस्टम कस्तो छ नेपालमा?
अब अहिले हेर्नु पर्दाखेरि जुन 7वटा प्रदेशहरू हामीले अब आउने छन्, जसमा चाहिँ हाम्रो शाखाहरूको अहिलेको अवस्थामा हामी सम्पूर्ण 7वटै प्रदेशहरूमा हाम्रो रिप्रेजेन्टेसन छ अहिलेको डेटमा। तर यहाँले भन्नुभएको जस्तै अब यो स्टेटको मोडलमा, प्रोभिन्सको मोडलमा देश अगाडि बढिसकेपछि त्यहाँनिरको डिसेन्ट्रलाइजेसन भइसकेपछि यसले थुप्रै किसिमको अपर्च्युनिटिजहरू क्रिएट गर्ने, त्यहाँ हुने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, त्यहाँ हुने विकासका कुराहरू, त्यहाँ हुने अर्को आर्थिक एक्टिभिटिजहरूलाई चाहिँ हामीले त्यसलाई त्यो अपर्च्युनिटीलाई कसरी चाहिँ सिज गर्ने भन्ने कुरामा चाहिँ हामी इन्टरनली होमवर्क गरिरहेछौँ अहिले।
हाम्रो विचारमा धेरै नयाँ किसिमका अपर्च्युनिटीहरूसँगै धेरै थुप्रा च्यालेन्जेसहरू पनि हामी देख्छौँ त्यहाँनिर। यसलाई इम्प्लिमेन्टेसन गर्ने फेजमा सानो कन्ट्री छ, धेरै कुराहरूमा क्ल्यारिटी अझै पनि आउन बाँकी छ हामीले एक्सपर्टहरूसँग डिस्कसन गर्दाखेरि पनि। र त्यसमा चाहिँ हामीले अब जुन किसिमको एउटा नयाँ किसिमको बिजनेस मोडल डेफिनेटली ल्याउनु पर्ने हुन्छ अहिले गरिरहेको भन्दा फरक किसिमले, किनभने त्यहाँ थुप्रै ब्याङ्किङलाई थुप्रै लेभलमा चाहिँ त्यहाँको स्टेट गभर्मेन्टले अथवा प्रत्येक गभर्मेन्टहरूले कसरी हेर्छन्, कस्तो किसिमको चाहिँ सुविधाहरू पाइन्छ र कस्तो किसिमको अपर्च्युनिटिजहरू छन् ब्याङ्किङको लागि भन्ने कुरा हो। आजको डेटमा कुरा गर्नुहुन्छ भने हामी अहिले पनि यो 750 भन्दा बढी लोकल क्षेत्रहरूमा जुन जुन क्षेत्रमा हामीलाई नेपाल राष्ट्र ब्याङ्क अथवा नेपाल सरकारले जान भनेको चाहिँ हामी शाखाहरू खोल्न थालि नै सकेका छौँ र यो सबै क्षेत्रमा शाखा भएको हुनाले यसलाई चाहिँ यो सेन्ट्रल्ली ह्यान्डल गर्ने मोडलमा कसरी चाहिँ अथोरिटी डेलिगेसन गरेर अथवा कुनै किसिमको चाहिँ एउटा अपरेटिङ मोडल क्रिएट गरेर चाहिँ गर्ने हो, त्यसमा चाहिँ हामी होमवर्क गरिरहेछौँ। चाँडै नै अब यसमा अलि अब 2-4 महिनामा सर्टेन लेभलमा क्ल्यारिटी आइसकेपछि चाहिँ हामी यसमा काम अगाडि बढाउँछौँ र हामीले झन्झनै हाम्रो इन्टरनल रूपमा कामहरू चाहिँ अगाडि नै बढाइसकेका छौँ।
हजुर सुनिल, अहिलेको जुन चुनाव सकेको अवस्थामा चुनावको बेलामा चाहिँ ब्याङ्किङ च्यानलबाट धेरै पैसाहरू बाहिर निस्केर बजारमा छरपष्ट भएको पनि सुनेको थियो होइन? ब्याङ्किङमा कस्तो छ, तरलता कस्तो छ यसमा चाहिँ, अहिलेको अवस्था के छ ब्याङ्किङमा?
तरलताको स्थिति अहिलेको एक्ज्याक्टली आजको अवस्था हेर्ने हो भने टाइट नै खालको अवस्था देख्छौँ हामी अहिले। र त्यसमा चाहिँ अब यो लास्ट 1-2 महिनामा जुन खालको यो क्रेडिट अफटेक भनौँ, लोनको लागि डिमान्ड देखियो, त्यो अनुसार डिपोजिट चाहिँ त्यही अनुसार बढ्न नसके जस्तो अवस्था हामीले देखाएका छौँ। र हाम्रो पनि एक्सपेक्टेसन अब चुनाव भइसकेपछि जुन छरिएर रहेको जुन खर्च भएका चुनावमा जुन खालको चाहिँ देशव्यापी रूपमा चाहिँ खर्चहरू भए त्यसको चाहिँ सिस्टममा आइसकेपछि केही सहज हुने भन्ने खालको हाम्रो पनि एक्सपेक्टेसन थियो। सायद अहिले त्यो टाइम लाग्ला अथवा आउला र अहिले चाहिँ अलिकति टाइट रहेको अवस्था हो। तर मेरो विचारमा ओभरअल हेर्दाखेरि त्यस्तो मेजर कुनै समस्या देखिया छैन, तर खालि अलिकति पहिले जुन अलिकति सहज रूपमा भएको भन्दा अलिक केही रूपमा चाहिँ अलिकति टाइट हुन खोजेको कि जस्तो खालको अवस्था चाहिँ हामी देखेका छौँ।
हजुर, एनएमबी ब्याङ्क सिएसआरमा चाहिँ अहिले अगाडि नै छ, अब्बली छ, यहाँले धेरै चिजमा स्टेप पनि गर्नुभएको छ, धेरैमा सहयोग गर्नुभएको छैन। राष्ट्र ब्याङ्कको जुन नयाँ गाइडेन्सहरू आइरहेको छ, जुन अन्तर्राष्ट्रिय मोडलको हिसाबमा यहाँले गर्नुपर्ने, त्यो अवस्थामा चाहिँ अब तपाईँहरूको सिएसआरको जुन प्लानिङहरू छ त्यो यो आगामी वर्षमा कस्तो हुन्छ?
अहिले डेफिनेटली यहाँले भन्नुभएको जस्तै नेपाल राष्ट्र ब्याङ्कले एउटा किसिमको गाइडलाइन इस्यु गरेको छ सिएसआर अथवा यो उसलाई कसरी अगाडि लाने, किन भन्दाखेरि यसमा सर्टेन रूपमा चाहिँ हामीले फन्ड प्रत्येक वर्ष नाफाबाट छुट्याउँदै जानुपर्ने प्रावधान रहेको छ र त्यसलाई चाहिँ कसरी खर्च गर्ने भन्ने कुरामा चाहिँ ब्याङ्कहरूले एउटा पोलिसी नै बनाउनु पर्नेछ। यो चाहिँ झन्झनै उहाँहरूको प्लान अनुसार चाहिँ यो जुन सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेर युएनको त्यो गोल्स छ 2030 को लागि, त्यसैमा अलाइन गरेर चाहिँ नेपालले पनि आफ्नो ब्याङ्कहरूले पनि आफ्नो सिएसआर एक्टिभिटी चाहिँ गरिबी निवारण, शिक्षा यस्ता क्षेत्रहरू जसले चाहिँ भोलि नेपाललाई जुन त्यो गोल अचिभ गर्नलाई सहयोग गर्छ त्यसमा गर्ने भन्ने हामी पनि त्यही अनुसार नयाँ किसिमको पोलिसी बनाएर हामी अगाडि बढ्दैछौँ र डेफिनेटली उहाँ राष्ट्र ब्याङ्कको निर्देशन अनुसार हामी कामहरू अगाडि बढाउन तत्पर छौँ।
हजुर सुनिलजी, अब हामी नयाँ सरकारको गठनको सङ्घारमा छौँ, नयाँ सरकार निकै छिटै गठन हुँदैछ र नयाँ सरकारको अरू सबै अरू विभिन्न खाले उहाँको प्रायोरिटी हुँदाहुँदै पनि नाराको रूपमा चाहिँ आउन सक्ने अवस्था के छ भने समृद्ध नेपालको जुन कल्पना गर्नुभएको छ, विकसित नेपालको कल्पना गर्नुभएको छ होइन, त्यसले गर्दाखेरि नेपालमा विकास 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 बाहेकको अरूको त कुनै यसको अल्टरनेटिभ नहुने अवस्था देखिएको छ। यस्तो अवस्थामा ब्याङ्किङहरूको चाहिँ भूमिका कस्तो हुन्छ र नेपालमा मनी मार्केटको चाहिँ त्यस्तो अवस्था कस्तो हुन्छ?
ब्याङ्किङले डेफिनेटली यसमा एकदम पोजिटिभ रोल खेल्नुपर्छ जस्तो मलाई लाग्छ र ब्याङ्किङले जति हाम्रो आफ्नो क्षेत्रमा हामी आफ्नो कुरा गर्नु पर्दाखेरि एनएमबी ब्याङ्क त हामीले भनि नै रहेछौँ, हामी समृद्ध नेपालको लागि समर्पित ब्याङ्क भनेर हामीले ट्यागलाइन नै क्रिएट गरिसकेका छौँ अहिले। र त्यो गरिरहँदाखेरि अघि नै पनि मैले यहाँलाई निवेदन गरेँ, खालि कुरो चाहिँ हामी अब रियल इकोनोमीमा गर्नु पर्यो, कुनै पेपर बेस खालको स्पेकुलेटिभ खालको बिजनेस गरेर प्रफिट बढाउने मात्र उद्देश्य नराखेर, प्रफिट डेफिनेटली एउटा उद्देश्य हो भने त्यो बाहेक हाम्रो रियल इकोनोमीमा हामीले इन्भेस्टमेन्ट गरेर नेपालको उद्योगलाई एक किसिमले चाहिँ एक्सपोनेन्सियल रूपमा चाहिँ अगाडि बढाउने, अब आउने दिनमा 6 देखि 7% ग्रोथ हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ जिडिपी ग्रोथ। त्यो ग्रोथलाई पुग्ने सहयोग पुर्याउनलाई जसरी हाम्रो जुन क्षेत्रमा हामी सहयोग पुर्याउन सक्छौँ त्यो पुर्याउन सक्छौँ र हामीले अरू हाम्रै जस्ता साउथ एसियाको श्रीलङ्का जस्तो देशहरूको इक्जाम्पल हेऱ्यौँ भने पनि त्यो गर्न नसकिने काम होइन, उहाँहरू पनि त्यस्तै किसिमको परिस्थितिबाट अहिले अगाडि बढेर अहिले जुन किसिमले विकास गरिरहनु भएको छ, जुन किसिमको आर्थिक वृद्धि गरिरहनु भएको छ, त्यो वृद्धि नेपालमा हुनसक्छ भन्ने कुरामा एनएमबी ब्याङ्क हामी एकदमै कन्फिडेन्ट छौँ।
र हामीले गर्न सक्ने, हामीले इन्भेस्टमेन्ट गरेर हाम्रो उसभित्र दायराभित्र रहेका कामहरू र हाम्रो प्रमोटर, हाम्रो पार्टनर एफएमओ जुन नेदरल्यान्ड्सको डिएफआई हो, उहाँहरूको क्षेत्रबाट हामीले जति पनि बाहिरबाट ल्याउन सक्ने सहयोग, विभिन्न किसिमका बाहिर विभिन्न मार्केटमा भएका राम्रा कुराहरूलाई नेपालमा ल्याएर कुनै किसिमको अनुकूल खालको कुराहरूलाई नेपालमा बेस्ट प्र्याक्टिसलाई माइग्रेट गरेर जुन नेपाली इकोनोमीलाई, नेपालको रियल इकोनोमीलाई, नेपालको सामाजिक क्षेत्र, नेपालको वातावरणीय सबै क्षेत्रमा जुन योगदान पुर्याउन चाहिँ हामी तत्पर छौँ। र यो नेपालको नयाँ नेपाल जुन अगाडि बढ्ने क्रममा छ त्यसको लागि चाहिँ एनएमबी ब्याङ्क समृद्ध नेपालको लागि समर्पित भएर आगामी दिनहरूमा काम गर्छ। महेशजी।
हजुर सुनिलजी, जस्तो अब नेपालको इकोनोमीको one of the major backbone त रेमिटेन्सै होइन, रेमिटेन्सबाट आएको जुन रकमहरू छ त्यो चाहिँ प्रायोरिटी एरियाजमा खर्च नभएर अनि अन्य एरियामा खर्च भइरहेको छ र जता जुन श्रम को मूल्य उहाँले पठाउनुहुन्छ उहाँहरू नेपाल आउँदाखेरि उहाँले भोग्न नपाउने अवस्था भन्ने किसिमका चाहिँ एउटा फाइनेन्सियल प्लानिङ त्यो कोर लेभलको फ्यामिलीमा नभएको देखिएको चाहिँ तपाईँहरूको जुन ब्याङ्किङ संस्थान पनि दिइरहनु भएको छ, तपाईँले ब्याङ्किङ सोल्युसन पनि दिइरहनु भएको छ, रेमिटेन्स को पैसालाई चाहिँ एकदम सुरक्षित एरियामा लगानी गर्नलाई अथवा त्यसको चाहिँ सुनिश्चित भविष्यको लागि चाहिँ तपाईँहरूको आगामी दिनमा चाहिँ कस्तो कस्तो प्लानिङ छ?
रेमिटेन्सको कुरो गर्नुपर्दाखेरि गत 2-3 वर्ष हेर्दाखेरि रेमिटेन्स बढ्ने क्रम चाहिँ अलिकति डिसिलरेट भइरहेको अवस्था हो। अलिकति ग्रोथ रेट अहिले पनि हेऱ्यो भने पहिलो 3 महिनामा करिब करिब 2% मात्र ग्रोथ रहेको अवस्था हो र त्योबाट आइसकेको पैसाहरू पनि अलि बढी कन्जम्सनमै खर्च भएर जुन मेन इन्भेस्टमेन्ट भएर सेभिङ्स हुनुपर्ने त्यो नभइरहेको अवस्था हो। त्यसमा चाहिँ हामीले जुन अहिले जुन एक घर एक खाता भन्ने अभियानले पनि त्यसलाई केही रूपमा चाहिँ एड्रेस गर्न सहयोग पुर्याउला, जसले उहाँहरूले ल्याएको पैसा केही रूपमा सेभिङ्स हुँदै जाने हो भने भोलि उहाँहरूको भविष्यको लागि पनि सुरक्षित होला र प्लस नेपालको अरू डेभलपमेन्ट एक्टिभिटिजलाई पनि त्यही जम्मा भएको पैसा पुँजीले चाहिँ काम गर्न सक्ला भन्ने एउटा कुरा हो। अर्को कुरो चाहिँ मुख्य कुरोमा अझै च्यालेन्जिङ अथवा अलिकति प्रब्लम भएको एरिया चाहिँ के हो भन्दाखेरि आजको डेटमा करिब करिब 60-70 लाख चाहिँ नेपालीहरू बाहिर विदेशमा हुनुहोला, तर उहाँहरूको चाहिँ यसो हेर्ने हो भने त्यो जुन एज, एभरेज एज चाहिँ त्यो चाहिँ अलि बढ्दै गएको भन्ने हामीले बुझ्छौँ, किनभने उहाँहरू जान थाल्नु भएको 10-15 वर्ष भइसक्यो, धेरैजना गइ त रहनु भएको छ। तर त्यो हुँदै जाँदाखेरि अब उहाँहरूको बिस्तारै एउटा एज सकिसकेपछि उहाँहरू फेरि नेपालमा फर्किनु पर्दाखेरि चाहिँ यहाँ आएर के गर्ने भन्ने कुरा चाहिँ मुख्य च्यालेन्ज होला यो अघि नै कुरो भन्दा पनि। र त्यो च्यालेन्जलाई चाहिँ अहिले हामीले चाहिँ ब्याङ्किङ क्षेत्रबाट उहाँहरूलाई चाहिँ नयाँ किसिमको कामहरू, उहाँहरूले जुन सिप लिएर आउनुहुन्छ, केही एक्सपोजर लिएर आउनुहुन्छ फर्किँदाखेरि, त्यति बेला आउँदाखेरि उहाँहरूलाई हामीले सहज रूपमा चाहिँ यो आर्थिक काम गर्ने वातावरण अथवा एक किसिमले चाहिँ लोनहरू दिएर उहाँहरूको जुन चाहिँ अन्टरप्रेन्योरसिपलाई चाहिँ सपोर्ट गर्न सक्यो भने त्यो धेरै कुरा त्यसले सपोर्ट गर्ला।
काम गर्ने वातावरण।
होइन भने उहाँहरू एकैचोटि फर्किँदाखेरि फेरि केही पनि काम नहुने, अनइम्प्लोइमेन्टको त्यसले गर्दाखेरि एउटा सामाजिक पनि विकृति पनि पैदा हुन सक्ने हामी सम्भावना देख्छौँ।
हजुर
त्यस कारण हामी ब्याङ्क चाहिँ त्यसमा काम गर्न तत्पर छौँ।
हजुर सुनिलजी, हामी कार्यक्रमको अन्त्यमा छौँ, छोटोमा भन्नुलाई फेरि म फेरि कार्यक्रमको सुरुकै कुरामा जान चाहन्छु। जुन ब्याङ्क अफ the year एनएमबीले प्राप्त गरेको छ, अब हामी सम्पूर्ण दर्शकले हेर्नु भएको छ, not only NMB ब्याङ्ककोबाट मात्रै नेपालमा ब्याङ्किङको लागि चाहिँ खाता किन खोल्नुपर्छ, बचतको लागि चाहिँ खाता खोल्दाखेरिको चाहिँ फाइदा के हो?
खाता खोल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले खोलेको खाता चाहिँ पैसा जम्मा भइसकेपछि ब्याङ्कको काम चाहिँ त्यसलाई लिएर यो एउटा उत्पादनशील क्षेत्रमा लगाउने। मैले अघि पनि भने हामी चाहिँ रियल इकोनोमी लगाइरहेछौँ र त्यो विभिन्न ठाउँमा छरिरहेको उहाँहरूसँग भएको पैसा त्यतिकै राख्दाखेरि अनप्रोडक्टिभ बस्ने हुन्छ। त्यो अनप्रोडक्टिभ चिजलाई चाहिँ ब्याङ्कमा राखिसकेपछि प्रोडक्टिभ सेक्टरमा मुभ हुने हुन्छ। त्यो काम चाहिँ ब्याङ्कले गर्ने हो र उहाँहरूले गर्दाखेरि चाहिँ के हेर्नु पऱ्यो भने कुन चाहिँ ब्याङ्कले चाहिँ प्रोडक्टिभ सेक्टरमा काम गरिरहेछ, त्यहाँ इन्ट्रेस्टको मात्र कुरो नहोला, कुन ब्याङ्क चाहिँ राम्रोसँग काम गरिरहेछ भन्ने हेरेर उहाँहरूले गरिदिनु भयो भने चाहिँ भोलि सायद नेपालको जुन आर्थिक समृद्धि, समृद्ध नेपालको कुरो गरिरहेछौँ त्यसमा चाहिँ ठुलो टेवा पुग्ने हुन्छ।
हजुर, हाम्रो कार्यक्रममा आउनु सुनिलजी, यहाँलाई धेरै धेरै धन्यवाद। र जुन एनएमबी ब्याङ्कले ब्याङ्क अफ the year जुन प्राप्त गरेको छ यसको लागि यहाँ र यहाँको सम्पूर्ण टिम र हामी एबिसी परिवारको तर्फबाट पनि धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ। नमस्ते।
धन्यवाद महेशजी, धन्यवाद।
म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।